हेलो गाइस, नमस्ते एन्ड सेवारो। आज चाहिँ म हजुरहरूलाई यस्तो ठाउँ लगेर जाँदैछु कि हजुरहरूले अन्तिमसम्म भिडियो हेरिदिनु होला। हजुरहरूलाई म सरप्राइज दिन लागेको छु र आज म यस्तो ठाउँ तपाईँहरूलाई लगेर जाँदैछु। यो चाहिँ हर्कटे बजारदेखि अलिकति पर भुल्केमा भएको पानीको मुहान रहेछ है। यहाँ चाहिँ पुरानो अरे ऐतिहासिक पानी यहाँ चाहिँ जमिन्थ्यो अरे। त्यस भएर चाहिँ अहिले यहाँ हर्कटे खानेपानी सरसफाइ व्यवस्थापकहरूले यसलाई चाहिँ ढुङ्गे धारा बनाउन लागेको छ र यहाँ भाइहरूले चाहिँ काम गरिराख्नु भएको छ। यसलाई चाहिँ दुईटा ढुङ्गे धारा राखेर हामी संरक्षण गरिरहेका छौँ र यसरी काम भइरहेको छ। दाजुभाइहरूले यसरी वाल लगाएर मजाले काम गरिराख्नु भएको छ। यहाँ चाहिँ यस्तो छ है, यो पुरानो धारा अरे क्या। यो चाहिँ पहिलाको बुढाबुढीहरूले चाहिँ यहाँबाट पानी उभ्याएर खानुहुन्थ्यो अरे। त्यही भएर यसलाई चाहिँ हामीले संरक्षण गर्दैछौँ। चाहिँ म यस भुल्के धाराको विषयमा अलिकति हाम्रो यस हर्कटे खानेपानीको अध्यक्षज्यूलाई केही कुरा सोध्न लागिरहेछु। हेलो अध्यक्षज्यू, नमस्कार।
नमस्कार, म खानेपानी हर्कटे अध्यक्ष रमेश पौडेल।
अनि यस कुवाको विषयमा अलिकति केही कुराहरू भनिदिनुहोस् न।
हाम्रो एकदमै ऐतिहासिक कुवा, झन्डै 2000 के अरे 1900 सालतिरै होला यो। अब हाम्रो हजुरबा बुवाहरूले नै चलाउनु भएको यो पुरानो कुवा र यसलाई चाहिँ हामी हर्कटे खानेपानीले सरसल्लाह गरेर यसलाई चाहिँ पुनर्ताजगी दिउँ, यो एउटा जुन पुरानो कुरालाई चाहिँ एउटा ऐतिहासिक कुरालाई केही खानेपानीले गरोस् भन्ने हिसाबले यसलाई ढुङ्गैबाट मात्रै बनाऊँ भनेर ढुङ्गैको वाल दिएर अब बाहिर पनि ढुङ्गैको वाल दिने र यहाँ हामी धारा पनि ढुङ्गैको राख्ने गरी यही फाँजी गाउँको बाटोमा हिँड्ने हामी हर्कटेका उपभोक्ताहरूलाई नि नुहाउन पानी खानको लागि सुविधा होस् र यो पुरानो कल्चरल कुरा देखियोस् भनेर हामीले यो सुरु गरिरहेको छौँ। अब यो निर्माणकै क्रममा छ, अब अझै 2-4 दिन लाग्छ होला।
ल हस् त, धन्यवाद अध्यक्षज्यू।